न त यो मन तिमीसँग कहिले भरियो, न त नजर तिमीबाट अन्तै सारियो। न त यो मन तिमीसँग कहिले भरियो, न त नजर तिमीबाट अन्तै सारियो। चाहनाका छालहरूमा तिमी बग्ने, सपनाका बस्तीहरूमा तिमी छाउने, तिम्रा सुन्दरतामा सायद म बेहोसी भएकी, तिम्रा सुन्दरतामा सायद म बेहोसी भएकी, प्रकृतिका प्याला पिएर कतै मदहोसी भएकी। रहरहरू ठुलो खै किन पलाउन सकेन, रहरहरू ठुलो खै किन पलाउन सकेन, भौतिक विलासिताले मोहनी किन लाउन सकेन। तिमीलाई छोडी मानिसहरू सहर पसिरहँदा, तिमीलाई छोडी मानिसहरू सहर पसिरहँदा, युवाविहीन भएर तिमी एक्लै बसिरहँदा, न त यो मन तिमीसँग कहिले भरियो, न त नजर तिमीबाट अन्तै सारियो। माटोको बासनाले मलाई बाँधेर राखेको छ, माटोको बासनाले मलाई बाँधेर राखेको छ, खोला नाला अनि चराचुरुङ्गीहरूले समातेको छ। माटोको बासनाले मलाई बाँधेर राखेको छ, खोला नाला अनि चराचुरुङ्गीहरूले समातेको छ। तिमी शान्त छौ तब त म कायल छु, तिमी शान्त छौ तब त म कायल छु, यहाँका वास्तविक जीवनशैलीले साँच्चै घायल छु। तिमीसँग अनेक छ, तिमीसँग अनेक छ, प्रकृति छ, संस्कृति छ, भोग छ, भोजन छ, समाज छ, संस्कार छ, शान्ति छ अनि क्रान्ति छ। छैन त अचेल केवल पसिना छैन, उजाड पाखा भित्ता खोस्रने कोदालो हँसिया छैन, पौरखी हातहरू छैन, तिम्रो मर्म बुझ्ने साथहरू छैन, अनि गएकाहरू फर्की आउने आश छैन, गएकाहरू फर्की आउने आश छैन। नमस्कार, म हजुरहरूको साथी गाउँले राजु। दिन प्रतिदिन गाउँहरू एक्लो भइरहेको बखत म भने गाउँकै दृश्य लिएर बारम्बार उपस्थित भइरहेको छु। आज पनि यस्तै दृश्य बोकेर उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले स्वीकारिदिनुहुनेछ भनेर।
धरती निस्किन्छ यो पनि।
यिनीहरू त आयो नि त, त्यो मात्रै चल्यो।
अहिले भर्खर त्यही थियो क्या।
हो, ए चिया।
सास यहाँसम्म आयो आज। आदरणीय दर्शक महानुभावज्यूहरू नमस्कार, म हजुरहरूको साथी गाउँले राजु आज पनि झुल्किसकेको छु। यस्तै गाउँघरमा गरिने विभिन्न किसिमका कार्यहरूमध्ये आज एउटा कार्य लिएर आएको छु। यस्तै बारी खन्ने लामो समयको खडेरी लागिरहेको छ। बारी पनि पत्थरभन्दा एकदम चाम्रो न चाम्रो छ, खन्नु पनि गाह्रो। अलिकति यसो सब्जीहरू लगाउँ कि भन्ने सोचेर बारी खन्नु बसेको। आज आकाश निकै धुमिएको छ, शीतल शीतल वातावरण छ र यही शीतल वातावरणलाई चाहिँ आत्मसात गर्दै यही शीतल वातावरण भएको मौकालाई सदुपयोग गर्दै आज बारी खन्न आएको। बारी खन्दै गरेको अवस्था छ अहिले र बारी खन्न एकदम गाह्रो भइरहेको छ। चाम्रो न चाम्रो माटो छ यहाँको माटो, अझ ढुङ्गा र गिटी भन्दा माटो अत्यन्त कम रहेको छ। तपाईँहरूले अघि भर्खर पनि केही मात्रामा देखिहाल्नुभयो बारी खन्दै गरेको दृश्य। र आज मौसम हेर्दाखेरि अलिक पानी पर्छ कि जस्तो महसुस भइरहेछ। पानी त पर्नु नै पर्छ। अत्यन्त लामो खडेरी रहेको कारणले पानीका स्रोतहरू पनि मुहानहरू पनि सुकिसकेको छ। जग्गा जमिनहरू एकदम बन्जर भइसकेको छ, रुखो न रुखो भइसकेको छ। यतिखेर अब उब्जनी गर्ने बेला हो, विशेष गरेर किसानहरूको। मैले यतिखेरसम्म केही पनि बारीमा लगाएको छैन। हजुर,
के घरमा नआउनु,
बारी खन्दै गरेको
के रोप्नु पर्ने?
बेछुक
अदुवा बाख्रा हिँड्दा सबै बार्नुपर्छ है,
अलिकति रोप्ने, यसो घरमा खानु। अनि बिउ छ?
सबै रोप्नु पर्ने।
बिउ छ? बिउ छैन।
ए बार्नुपर्छ बाख्रा छाडे।
बाख्राले केही गर्नु दिँदैन। कता हिँड्नुभयो?
म अघि बिहान 8 बजे आएँ, बेसार कुटो
कहाँ घरमा कुटेको कि यता कुटेको?
त्यहाँबाट फेरि भैँस पनि घरमा पुगेन, फेरि फर्केर आएँ साथीसँग, फेरि गफ गर्दा गफ गर्दा
कता हिँड्नु भएको? बेसार बेचेर?
रक्सी खाएको कहाँ किन्नु भनेको
बेचुको बिउ छैन? छैन, बेचुको बिउ छैन।
छैन।
बेसारा, बेसारको बिउ?
बेसार दाना कि
बिउ बिउ
माउ रोप्नुलाई कहाँ रोप्नु?
भुइँमा
सबै बेसार रोप्नुपर्छ,
पैसा छैन।
60 रुपियाँ किलो।
बेसार बिउ छ,
ए माग्यो भने खानु पर्ने,
म खनेर अनि तयार गर्छु। उहाँ चाहिँ हाम्रो माथि एकदम माथि टुप्पामा बस्ने हाम्रो काकी हुनुहुन्छ।
चाहियो भने ल्याउँछु।
उहाँ पनि एकजना किसान,
अहिले सबै यसो हेर्नु मात्रै
बेसार कुटाएर बिचरा बेचेर आउनुभएको अरे। उहाँकोमा बेसारको बिउ पनि सोच्दैछु।
कति किलो चाहिन्छ?
पहिला खन्छु, ठाउँ बनाउँछु, अनि कति यसो गर्छु। अहिले अब खन्नु सकिँदैन, माटो चाम्रो न चाम्रो छ।
यति यो राम्रो खन्नु पर्दैन, यति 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 रोप्नु पर्ने। मैले कसो भयो यो मासु रोपेको?
हेर्नु त, चाम्रो न चाम्रो छ माटो,
बेसेर ढुङ्गा टिप्यो नि त,
मल पनि छैन।
मल छ नि त गाईको बाख्राको
बाख्रा अनि अदुवामा बाख्राको मल हुन्छ? हुँदैन
स्याउला धेर चाहिन्छ।
हो, जङ्गलमा सोर्नुपर्छ स्याउला।
यो स्याउला आएको रोपे
माथि क्या काकी, जङ्गलमा भुइँभरि स्याउलै स्याउला छ, सोर्नुपर्छ।
डोकु बोरामा
बोरामा, ठुलो बोरामा ल्याउनुपर्छ। यति
बिउ ल्याउनु भयो अदुवा
यति छैन, पहिला खन्ने कि, अनि अब पैसा पनि छैन अहिले, खनेर पहिला तयारी गर्नु पर्यो नि।
बाँझो मार्नुपर्छ।
बिउ मात्र लिएर के राखिराख्यो, खनेन र अनि रोप्नु भ्याएन भने वैशाखमा रोप्दा हुन्छ?
हुन्छ, चैतमा त हुन्छ, जेठमा त हुन्छ।
हो। अब घरमा खानु हुँदैन, अनि खालि बजारमा महँगो, आफूले रोप्दाखेरि सस्तो हुन्छ। पहिला मैले रोपेको 30 रुपियाँ किलो, अब अहिले हेर्नु त कति महँगो।
अहिले महँगो।
अन्त अनि आफूले रोप्दा महँगो, ए म आफूले रोप्दा सस्तो, अनि किनेर खानुपर्दा महँगो।
अदुवा रोप्नुपर्छ।
बाख्राले दिँदैन, बेसारलाई चाहिँ केही गर्दैन, अदुवालाई त बाख्राले खेद्दो।
बेसार अहिले 100 रुपियाँ किलो जान्छ र बजारमा उसिनेर टोकेर।
अब उता फेरि हर्क साम्पाङले फ्याक्ट्री बनाउँदैछ नि त, त्यही भएर अब दाम पाउँछ किसानले।
मेरो त बाख्रै मात्रै बेसार मात्रै कहाँ,
अब म पनि यसपालि बेसार मात्रै रोप्ने।
बाख्रा पनि खाँदैन, मृग पनि खाँदैन, बाँदर पनि खाँदैन, त्यही रोप्नु।
बाँदर पनि खाँदैन, मेहनत पनि गर्नु पर्दैन त्यति, यसो अलिअलि गोडमेल गऱ्यो भयो। 60 रुपियाँ किलो छ तपाईँकोमा बिउ?
ममै अदुवा रोपिसकेँ।
बेसार होइन, बेसार छ बिउ?
बिउ खन्नु पर्ने,
ए हो,
कति किलो चाहिन्छ?
पहिला ठाउँ बनाउनु पर्यो नि त।
यति भोलिपल्ट गोना खेली काट्दै छोप्नुपर्छ, बेसार यसो काट्दै छोप्नुपर्छ, बेसार यसो मुनमा छ यसो छोप्नुपर्छ, पारो परो चकमा लाउनु छ च्याउला।
काकीले बेसार रोप्नु तरिका सिकाउनु हुँदैछ। अनि कति बजी झर्नु भएको?
म 8 बजीतिर
बिहान खाना
खाना यतै। ए साथीहरू मलाई किन्नु पर्दैन।
हो। अनि माथि को को छ अहिले घरमा?
बुहारी, जेठी बुहारी,
आएको छ? कहिले आयो?
नाति, अरुणे, मसित 4 जना।
हो। रामे आएको छैन विदेशबाट?
अब अरुणे बाहिर जान्छ, गोकुल नाति
ए हो, ल ठिक छ ठिक छ। म पनि आउनु पाएको छैन उता। यहाँ माथि केरा घारीमा सबै त्यो परको त्यो भट्टराईले लगिसकेछ।
आउनु पर्दैन कहिले कहिले।
माथि केरा घारी छ नि, पर त्यो बङ्गुर पाल्ने भट्टराई छ अरे नि, सबै लगिसकेछ काटेर।
चारो सुर चारोलाई
देखेको भेटेको छुइनँ मैले चाहिँ सुनेको, तिनीहरूले लगेको अरे। भेटेको दिन चाहिँ म तिनीहरूको छाला काट्छु। त्यो माथि मुहानको छ नि,
यो क्षेत्रीय देखाएको
माथि मुहान छ नि, सबै सकेछ। त्यस्तो छ गाउँलेहरू।
सुँगुर आमामा जेठा रुखमा सामान सुँगुर खोरा छ।
हो, थुप्रो पालेको छ।
अनि माउ 7वटा 8वटा
ए
यता आउनु नि हेर्नु।
एक दिन घुम्दै घुम्दै आउँछु।
बाख्रा 60वटा 80वटा छ।
हो।
काकी के टिप्नु भएको?
हजुर हजुर हजुर।
टाँकीको मुन्टा तरकारी
तरकारी टिप्दैछु है जेठा।
मिठो हुन्छ है।
मिठो हुन्छ, आलुभन्दा मिठो लाग्छ। अब
काकी यतिखेर माथि हाम्रो यो मदेखि बसेको माथि सिरानको काकी हो, उहाँ
टाँकी टिप्दैछु जेठा, आलुभन्दा मिठो लाग्छ।
टाँकीको मुन्टा टिप्नु हुँदैछ। तरकारी टाँकीको मुन्टाको तरकारी एकदम मिठो हुने रहेछ। मैले पनि यही गाउँमा आएदेखि चाहिँ मैले यसरी यसलाई मैले चाख्नु मौका पाएँ अथवा चाखेँ भनौँ न। तरकारी एकदम मिठो रहेछ। आदरणीय दर्शक महानुभावज्यूहरू, हाम्रो गाउँले परिवेश यस्तै रहेको छ, यस्तै हुने गर्दछ। तपाईँहरूले देखिसक्नुभयो होला। काम गर्दै गर्दाखेरि अब गाउँका छरछिमेकहरू आउँछन्, यसो रमाइलो हुन्छ, केही समय यसो बातचित हुन्छ, सुख दुःखको कुराहरू हुन्छ। कतिपय छरछिमेकीहरूले यसो सकेको अवस्थामा होइन सघाउने पनि गर्दछ। र यस्तै तवरले चाहिँ हाम्रो गाउँले परिवेशको जिन्दगीहरू चाहिँ बितिरहेको हुन्छ। यहाँ कुनै छलकपट हुँदैन। यहाँ हामी विशेष गरेर गाउँमा बसोबास गर्ने व्यक्तिहरूमा कुनै छलकपट प्राय हुँदैन। एउटा सहयोगी भावनाले मन भरिएको हुन्छ। हजुर, यस्तै तरिकाले चाहिँ एकअर्कालाई सहयोग गर्दै श्रम गर्दै हाम्रा गाउँले परिवेश अथवा हाम्रो गाउँले जीवन, हाम्रो गाउँले समयहरू व्यतीत भइरहेको हुन्छ, बितिरहेको हुन्छ। म यही अलिकति यहाँ अदुवा रोपौँ कि भनेर बारी खन्दै गरेको अवस्था। अदुवाको बिउ एकदम महँगो छ अहिले। अदुवा भनौँ न, बिउ मात्र होइन, अदुवा एकदम महँगो छ। र पहिला पहिला अब 4-5 वर्ष अदुवा रोपेँ, आफूले उत्पादन गरेर बेच्ने बेलामा एकदम सस्तो न सस्तो, त्यही भएर पनि अदुवा रोप्न मैले छोडेको थिएँ। त्यही माथि अब मेरो बाख्रा अलिकति बाख्रा पालन गरेकोले गर्दाखेरि चरनमा भएको बाख्राहरूले चाहिँ अदुवाको बिउहरू अदुवाको बोटहरू खाएर चाहिँ एकदम सखाप पार्ने भएकोले गर्दा पनि मैले अदुवालाई चाहिँ बिस्तारै बिस्तारै विस्थापन गर्दै लगिरहेको थिएँ। र अहिले भर्खरै मैले काकीसँग संवाद गरेको दृश्यहरू तपाईँले देखिसक्नु भएको छ।
यसरी आफ्नो बारीमा काम गरिरहँदाखेरि, माटोलाई स्पर्श गरिरहँदाखेरि, माटोबाट आएको सुगन्धहरूलाई महसुस गरिरहँदाखेरि र शरीरले पसिनाहरू त्यागेको बखत कपडाहरू यसरी भिजिरहँदाखेरि आज मलाई कता कता हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूको एउटा गीतको याद आयो झलस्स। वास्तवमा हामीले माटो छुन बिर्सिसकेका मात्र होइन, हामीले चाहिँ विशेष गरेर माटोलाई घृणा गर्दै गरेको अवस्था छ अहिले। हामी एकदम सुखभोगी हुँदै गइरहेका छौँ। सुखभोगी पनि यस्तो किसिमको छ कि सकभर अब खाना पनि अरूले चाहिँ चम्चीद्वारा अरूकै हातबाट खिलाइदिए हुन्थ्यो कि भन्ने किसिमको अवस्थामा माटोलाई दिनानुदिन घृणा गर्दै गइरहेको अवस्था अहिले देखिरहेको छु मैले। म पनि सहरकै बासिन्दा हो। 6-7 वर्ष भयो यसरी कृषिमा लागेर चाहिँ माटोसँग सहकार्य गरेको, माटोसँग मित्रता गाँसेको र आज मैले यसरी माटोसँग मित्रता गाँसिरहँदाखेरि र आजको दिन यसरी काम गरिरहँदाखेरि अघि पनि मैले भने हाम्रो मेयर हर्क साम्पाङज्यूले एउटा गीत रच्नुभएको छ। त्यो गीतको साह्रै याद आयो आज मलाई। स्वर त राम्रो छैन, र पनि यसो आज गाउने कोसिस गर्छु। धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो, धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो। वास्तवमै एकदम मिठो गाना छ यो। प्रकृतिसँग माटोसँगको एउटा मित्रता यसमा झल्किन्छ र वास्तवमा भन्यो भने हरेक चिजहरू माटोमै उत्पादन हुने गरेकोले गर्दाखेरि हामीले चाहिँ माटोलाई अत्यन्त माया गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र त्यसैले म पनि भन्न चाहन्छु, माटोसँग टाढा हुने होइन, माटोलाई घृणा गर्ने होइन, हामी सबैले माटोलाई माया गरौँ। अझ अहिलेको परिस्थिति के छ भने हामीले हाम्रो जग्गा जमिन बेचेर घर बनाउने, अग्ला अग्ला घर बनाउने, महँगा महँगा गाडी चढ्ने, विभिन्न किसिमका अनावश्यक विलासिताका सामानहरू उपभोग गर्ने, विलासिताका मनोरञ्जन दिने किसिमका कार्यहरूमा चाहिँ पैसा खर्च गर्ने र जसले गर्दाखेरि चाहिँ हामीले हाम्रो माटोलाई दिनानुदिन बेच्दै लगिरहेका छौँ र गुमाउँदै लगिरहेका छौँ। र त्यही भएर चाहिँ हाम्रो देश दिनानुदिन गरिब अवस्थामा पुग्दै गइरहेको छ र हाम्रो पनि भनौँ न जीवनशैली एकदम अब यस्तो स्थितिमा आइसकेको छ कि अब विदेश नगई, विदेश गएर चाहिँ अर्काको देशमा दुःख नगरी खान पनि धौधौ पर्ने स्थिति आइसकेको छ। यो सबै मलाई लाग्छ कि अब हामीले माटोलाई माया गर्न छोड्यौँ। हामीले हाम्रो पाखा भित्ता, गाउँघरमा रहेका पाखा भित्ताहरूलाई चाहिँ हामीले बाँझो राखेर सहरमुखी हुन थाल्यो, सहरतिर पलायन हुन थाल्यो। त्यही भएर आज यस्तो स्थिति छ। र यसैले भन्छु, म एउटा गाउँले राजु भएको कारणले, गाउँले परिवेशमा चाहिँ रमाइरहने व्यक्ति भएको कारणले र एउटा म त्योभन्दा पनि ठुलो म एउटा किसान भएको नाताले चाहिँ तपाईँलाई के भन्छु भने माटोलाई माया गर्नुहोस्, जीवन सुखी रहनेछ। अब पैसा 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 भन्छ होइन, सबै थोक पैसा मात्र होइन। र माटोमा काम गरिरहँदाखेरि अवश्य पनि पैसा त आउँछ नै होइन। त्यही भएर चाहिँ म भन्छु माटोलाई माया गर्नुहोस्। जय माटो, जय मेरो देश।
काम गर्दा गर्दै साँझ पनि पर्यो, रात पर्न लागिसक्यो र आजको काम चाहिँ यहीँ विश्राम भएको जानकारी गराउन चाहन्छु है त। साँझ परिसक्यो, झ्याउकुरीहरू पनि बास्न थालिसक्यो। झ्याउकुरी बासेकै भनिन्छ हाम्रो गाउँघरतिर चाहिँ। जब साँझमा चाहिँ झ्याउकुरी बास्दछ अथवा भनौँ झ्याउकुरी कराउन थाल्दछ, तब रात पर्यो है, अब साँझ पर्यो, मेलोबाट निस्किने बेला भयो भनेर चाहिँ बुझ्ने गरिन्छ। हातमा घडी भए हुँदैन, अहिले पो हरेक व्यक्तिहरूसँग मोबाइल हुन्छ, तर पनि काम गरेको बेला मोबाइल हुँदैन। र यही प्रकृतिबाट आएको विभिन्न किसिमको चराचुरुङ्गी, विभिन्न किसिमको जनावरहरूबाट नै साँझ परेको, बिहानी भएको कुराहरू चाहिँ हामीले प्रस्ट्याउन सक्नुपर्दछ र गाउँघरतिर चाहिँ यसरी प्रस्ट्याउने गरिन्छ। बिहानी पख तपाईँको भाले बास्दाखेरि होइन उज्यालो भएको बुझिन्छ, अथवा भनौँ धोबी चराहरू हुन्छन्, अथवा भनौँ विभिन्न जङ्गली चराहरू, हाम्रा वरिपरि प्रकृतिमा रहेका चराहरू चाहिँ जब चिरबिर चिरबिर गरेर चाहिँ कराउन थाल्दछ तब बिहानी भएछ है भन्ने कुराहरू चाहिँ प्रष्ट हुन्छ भने साँझ पख चाहिँ झ्याउकुरी कराउने टाढा टाढाबाट चराहरू उडेर वासस्थानतर्फ फर्किँदाखेरि त्यति मात्र नभएर जब कुनै झुम्म झुम्म परेको रुखहरूमा चाहिँ जब चराहरू चाहिँ होहल्ला गर्न थाल्दछ तब साँझ परेछ है भनेर चाहिँ जानकारी हुने गर्दछ। र आजको मौसममा पनि यस्तै यस्तै प्रविधि हामीले पाइसकेका छौँ, सुन्न पाइसकेका छौँ। तसर्थ साँझ भइसक्यो भन्ने कुराको आभास भइसकेको छ। र पनि यतिखेरसम्म पनि श्रीमती काममा व्यस्त छिन्। अब यही कामलाई चाहिँ थाँती राखेर केही समय पछाडि अब घरतिर लागिन्छ अनि खाना बनाउने, खाने, सुत्ने र फेरि भोलि बिहानै भालेको डाकमा उठेर है आफ्नो आफ्नो काममा कुद्ने, यस्तै छ जिन्दगी। र यति भन्दै आजको दिन तपाईँहरू समक्षबाट बिदा लिन चाहन्छु। बिदा लिनभन्दा अगाडि पुनः सदा झैँ मैले भन्दै आइरहेको कुरा के हो भन्दाखेरि मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। एकदम मेहनत गरेर तपाईँहरू समक्ष भिडियो लिएर आइरहेको हुन्छु। अब मेहनत भन्नाले चाहिँ कस्तो हुन्छ भने अब आफै खिच्यो है, आफै दृश्यहरू सम्पादन गर्यो अनि काम पनि आफै गर्नुपर्ने, विभिन्न किसिमले गर्दाखेरि चाहिँ अब एकदम गाह्रो हुन्छ मलाई चाहिँ। त्यो हिसाबले पनि तपाईँहरूलाई अब सानो एउटा भिडियो ल्याउँदा पनि तपाईँहरू समक्ष एउटा सानो हुन्छ काकी हुन्छ, तपाईँहरू समक्ष एउटा सानो भिडियो मैले प्रस्तुत गर्दाखेरि पनि त्यसमा अब मेरो अत्यन्त मेहनत लागेको हुन्छ। तसर्थ मेरो यस मेहनतलाई चाहिँ मध्यनजर गर्दै मेरो यस मेहनतलाई चाहिँ सपोर्ट गर्नको लागि तपाईँले मलाई पक्का पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र मलाई आशा छ तपाईँहरूले मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ, लाइक गरिदिनुहुन्छ र यसो प्रतिक्रिया स्वरूप अब राम्रा नराम्रा के किसिमको प्रतिक्रिया हुन्छ तपाईँहरूको होइन, त्यो प्रतिक्रियाहरू चाहिँ अब तपाईँहरूले चाहिँ यसो कमेन्टको रूपमा छोडिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र पुनः आज मैले यस बारी खन्दै गरेको भिडियो प्रस्तुत गरिसकेको छु र केही समय पछाडि अब तपाईँहरू समक्ष अब बारी खनिसकेपछि के के प्रक्रिया अपनाउनु पर्दछ, के के कार्य गर्नुपर्दछ यो अदुवा रोप्नको लागि भन्ने कुरामा चाहिँ तपाईँहरू समक्ष त्यो दृश्य पनि लिएर आउनेछु। र आजलाई तपाईँहरू समक्षबाट बिदा लिन चाहन्छु। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। जय चन्द्र सूर्य।